नेपाली क्रिस्चियन समुदायलाई राज्यको तर्फबाट आजसम्म पनि थुप्रै कुराहरू विभेद गरिँदा गरिँदै पनि अहिले हामीले थुप्रै कुराहरू विभेद गरिँदा गरिँदै पनि नेपाली क्रिस्चियन समुदायले विगत लामो समयदेखि खाइपाई आएको अथवा एकमात्र क्रिसमसको चाहिँ एउटा सार्वजनिक छुट्टी यो 72 सालदेखि हुँदै आएको थियो। 72 सालबाट निरन्तर रूप 63 सालबाट चाहिँ निरन्तर हुँदै आएको थियो भने 72 सालसम्म चाहिँ त्यो कायम रह्यो। र त्यसै गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराइसकेका छौँ र म सम्पूर्ण मानवाधिकार कर्मी, पत्रकार मित्र र सबैलाई म आग्रह गर्न चाहन्छु, हाम्रो ऋषि धमलाज्यूलाई पनि यहीँ आएर बसिदिनुहोस्, किन भन्दा उहाँ चाहिँ सबैको अभिभावक सादा मान्छे हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु उहाँलाई पनि, ऋषि धमलाज्यूले सबैलाई भाषा कडा होला थर्काउन सक्नुहुन्छ। यो क्रिसमसको छुट्टी गराउन न्यायको पक्षमा बोल्दिनँ म धमलाज्यूलाई पनि म आग्रह गर्छु, उहाँले पनि सरकारको ध्यानाकर्षण गराइदिनु पर्यो, गृहमन्त्रीको ध्यानाकर्षण गराइदिनु पर्यो। धमलाज्यू, तपाईँलाई 30 लाख क्रिस्चियनले हेरिरहेछन्, तपाईँ एउटा निष्पक्ष पत्रकार र लोकतान्त्रिक पत्रकार भएको हुनाले यो क्रिस्चियन महासङ्घको आग्रह हो र म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घले जुन यो क्रिसमसको सार्वजनिक छुट्टीको लागि बिदाको लागि आह्वान गरिएको छ र मैले 7वटा कारणहरू दिएको छु। यो किन छुट्टी हुनुपर्छ, यो किन गर्नुपर्छ, यसका कारणहरू के हुन्, यो क्रिसमस भनेको के हो भन्ने कुराहरू म यहाँ प्रस्तुत बनाउन चाहन्छु। र अर्को कुरो म यहाँ के कुरो स्पष्ट गर्न चाहन्छु भने, मैले यसो चोक चोकमा यो तरकारी व्यापार गर्ने ठाउँमा सुन्छु, मैले त्यहाँनिर सुन्छु यो त बाइबलमा लेखिएकै छैन क्रिसमस भनेर, यो क्रिसमस बाइबलमा लेख्ने नै होइन। यीशु ख्रीष्ट चाहिँ मानिसको मुक्तिको लागि जन्मनुभयो, उत्सव चाहिँ मानिस खुसी भएर मनाउने हो। डिसेम्बर 25 नै किन भन्ने तर्क चाहिँ हिजो 2000 वर्ष अगाडि त्यतिखेरको वैज्ञानिक आधारहरू, वैज्ञानिक तथ्यहरूका प्रमाणका आधारमा रोमका फादर क्याथोलिकहरूले जुन सुरुवात गर्नुभयो, आज विश्वमा खरबौँ मानिस र सबैभन्दा बढी मानिसले चाहिँ यो क्रिसमस मनाउँछन्। त्यही हो प्रमाण, त्यही हो प्रमाण। जनमतकै हिसाबले भन्ने हो भने पनि यो क्रिसमस जति धेरै मान्छेले मनाउने पर्व अथवा मनाउने उत्सव संसारमा अरू कुनै पनि छैन। त्यसले गर्दाखेरि यो उत्सवलाई चाहिँ डिसेम्बर 25 नै खरबौँ मानिसको उत्सव मनाउने दिन हो। त्यसले गर्दाखेरि यो उत्सवलाई सार्वजनिक छुट्टी दिनुपर्दछ। र म आग्रह गर्न चाहन्छु, कुनै पनि धार्मिक समुदायको त्यो भावनामा आँच आउने गरेर टिक्का टिप्पणी नगर्नलाई सम्म पनि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यो देश हामी सबैको हो, यो देशमा हामी सबैलेको भावनाको सम्मान गर्नुपर्छ, सबैको आस्थाको हामीले सम्मान गर्नुपर्छ र सबैको चाहिँ आफ्नो आफ्नो रीतिरिवाजको पनि सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि धार्मिक समुदायलाई आक्षेप लाउने गरी हचुवाको पारमा आज 2000 वर्षको अगाडि चाहिँ यो डिसेम्बर 25 नै क्रिसमस होइन भनेर भन्नलाई बिना तथ्य प्रमाण के छ? आज संसारको वैज्ञानिक त एउटाले पृथ्वी गोलो छ भने अर्कोले चेप्टो छ भने अर्कोले गोलो छ भने, वैज्ञानिक त वैज्ञानिकको कुरा अर्कोले काट्दियो भने जो एउटा चिया पसलमा बसेर तपाईँको चाहिँ 2000-2000 वर्ष अगाडिको कुरा टिक्का टिप्पणी गरेर हुन्छ। यहाँ पवित्र बाइबल धर्मशास्त्र चाहिँ संसारको वैज्ञानिकले काट्न नसक्ने तथ्य बाइबलमा छ। त्यसले गर्दाखेरि यो कुनै पनि यस्ता खालका टिक्का टिप्पणी नगर्न समेत म आग्रह गर्न चाहन्छु महासङ्घको तर्फबाट। र हामी प्रष्ट रूपले के भन्छौँ भन्दाखेरि सबैको आस्थाको हामी सम्मान गर्छौँ। सबै नागरिकहरूले आफ्नो आस्थाको चाहिँ सम्मान गर्नुपर्छ, सबैको एकले अर्कालाई आदर गर्नुपर्छ। यो देश सबैको हो, सबैले मिलेर यो देशमा बस्नुपर्छ। तर हामी नेपाली क्रिस्चियन समुदायहरू सबै नागरिकहरूलाई सम्मान गर्छौँ। मुक्तिदाता यीशु ख्रीष्ट मात्रै हो, हामी त्यही कुरो प्रश्न बनाउन चाहन्छौँ।
येशू ख्रीष्टलाई हामी स्वीकार गर्न चाहन्छौँ। र म फेरि अन्तमा नेपाल सरकार, राजनीतिक दल, मानवाधिकार कर्मी, कूटनीतिक नियोग र सबै पत्रकार मित्रहरूलाई नेपाली क्रिस्चियन समुदायको भावनाको सम्मान गर्दै, सर्वोच्चको अदालतको फैसलाको सम्मान गर्दै, लाखौँ मानिसहरूको चाहिँ भावनाको सम्मान गर्दै, धर्मनिरपेक्षता र लोकतन्त्रको सम्मान गर्दै क्रिसमसलाई सार्वजनिक बिदा कायम गराउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको प्रश्न छ भनेदेखि म केही कुरा
सर, एउटा प्रश्न छ। बाहिर कुनै कुनै विद्यालयले अनिवार्य रूपमा विद्यालय आउँदा सान्ता क्लाउजको रातो टोपी लगाउनु पर्ने बाध्यात्मककारी पत्र अभिभावकलाई नै काटेर चाहिँ त्यो विद्यालयले विद्यार्थीलाई जबरजस्ती गरियो भन्ने कुरा छ। यसबारे तपाईँले केही सुन्नुभएको छ? के हो कुरा खुलाइदिनु।
पहिला कुरो त के छ भन्नुहुन्छ भन्दाखेरि त्यो विद्यालय व्यवस्थापन सम्बन्धी कुरा चाहिँ विद्यालय व्यवस्थापनमा मलाई लाग्छ नेपाल देश धर्मनिरपेक्ष भइसकेको छ र जुन विद्यालय नेपाल सरकारको नीति नियम ऐन कानुनको परिधिभित्र रहेर त्यो सञ्चालन व्यवस्थापन भएको हुन्छ र यदा कदा कुराहरू तपाईँले भन्ने कुराहरू मैले सुनेको छु। र यहाँनिर के छ भन्दा त्यो स्कुलको व्यवस्थापन कुन समुदायको संस्कृति, कुन समुदायको आस्था, कुन समुदायको चाहिँ त्यहाँको वरिपरिका परिफेरीहरू यी आदि कुरामा भर पर्ने कुराहरू भए। र
त्यसमा पनि कुरा के छ भने हिन्दू बौद्धिस्ट सबै धर्मकालाई चाहिँ जबरजस्ती गरियो भन्ने छ।
होइन, पहिला कुरो मेरो कुरा तपाईँले ध्यानसँग सुन्नुहोस् कि जबरजस्ती गर्न चाहिँ कुनै पनि धर्मावलम्बीको व्यवस्थापन होस् जे होस् जबरजस्ती गर्न पाइँदैन।
हजुर।
र जस्तो चाहिँ मेरै छोराछोरी पनि कतिवटा स्कुलमा पढ्दछन्, त्यो छोराछोरीलाई हाम्रो यो कार्यक्रम छ, तपाईँहरूको चाहिँ यसमा भाग लिने इच्छा भए तपाईँ यो फर्ममा साइन गराएर पठाउनुहोस् भन्छन् र हामी चाहिँ हाम्रो आस्थासँग मिल्नेलाई हामी साइन गराएर पठाउँछौँ, आस्थासँग नमिल्नेलाई हामी साइन गराउँदैनौँ। त्यसले गर्दाखेरि जबरजस्ती गर्न पाइँदैन। यो शिक्षाको बालबालिकालाई मात्रै होइन, कुनै पनि कुरामा जबरजस्ती गर्न पाइँदैन। त्यो समान खालका हक अधिकार संविधानले, राज्यले सबै धर्मावलम्बीलाई दिएको छ र त्यसले गर्दाखेरि जबरजस्ती गर्ने कुराको पक्षमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हुँदैन। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल के चाहिँ हो भन्दाखेरि क्रिस्चियनै विद्यार्थीका व्यवस्थापन छन्, क्रिसमसकै उत्सव मनाइरहेका छन् र त्यहाँ उसका आफ्नो कुराहरू गरिरहेका छन् भने पनि विद्यार्थीलाई चाहिँ एउटा चुज गर्ने अप्सन दिनुपर्छ, तिमीहरू यो कार्यक्रममा भाग लिन्छौ भने यसरी सहभागी हुन सक्छौ है भनेर भन्न सकिन्छ।
अब महासङ्घको कर्तव्य के भन्छ भने त्यस्ता विद्यालयहरूमा अनुगमन गर्नु। तपाईँहरूको त्यसप्रतिको यो के छ त धारणाहरू?
होइन, त्यो सम्बन्धी राष्ट्रिय क्रिस्चियन महासङ्घको शैक्षिक समन्वय विभाग छ, त्यसका सत्य तथ्य हामीले विभिन्न न्युजहरूमा पनि हेरेका छौँ, त्यसका सत्य तथ्य हामी पत्ता लगाउँछौँ के रहेछ वास्तविक कुरो र हाम्रो धारणा त्यसमा आइहाल्छ।
तपाईँहरूले अनुगमन गर्नु पर्यो नि त। अनि सर, यो कान्तिपुर साप्ताहिकले पुस 8 गते 2075 के लेखेको छ भने रोमका मानिसहरूले सूर्यदेवको मन्दिर स्थापना गरी सूर्यदेव मित्राको उपासना गरेकोलाई नै अहिले क्रिसमस मनाइन्छ भनेको छ। अघि तपाईँले यसमा पनि कुरा उठाउनु भयो, सूर्यदेवको कुरा उठाउनु भएन, के छ यसमा?
होइन, मैले यो विषयमा अघि नै भने वैज्ञानिक कारण, बिब्लिकल कारण थुप्रै कुराहरू जोडिएका छन् यसमा। र अहिले म रोमको इतिहासतिर भन्दा पनि म के भन्न चाहन्छु भन्दाखेरि रोममा जुन बेला क्रिसमसको चाहिँ सुरुवात गर्ने अवस्था आयो, मैले बोल्दाखेरि त तथ्य प्रमाण समेत बोल्नुपर्छ, त्यो बेलामा पत्रकार साथीहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पदाधिकारीज्यूहरूमा सर्वप्रथम यहाँहरूलाई नमस्कार, जय मसीह। विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाली क्रिस्चियन समुदायको आवाजको रूपमा विगत लामो समयदेखि राष्ट्रिय सरकारको विषयहरूमा निरन्तर काम गरिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। र नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरोकारहरू के के हुन् र यसका समस्याहरू कसरी समाधान हुन्छ भन्ने विषयमा नेपाल सरकारसँग हामीले चाहिँ लिखित 3 बुँदा र 6 बुँदा सहमति गरिसकेका छौँ र त्यो कार्यान्वयनको लागि सरकारलाई हामीले पटक पटक ध्यानाकर्षण गराउने कामहरू हामीले गरिरहेका छौँ। र त्यसै गरिकन राष्ट्रिय सरकार सँगसँगै नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका नेपाली भाषी मण्डलीहरू, चर्चहरूलाई सङ्गठित गर्दै ऐतिहासिक शिखर सम्मेलन सम्पन्न गरेर आज हामी सारा मानव जातिका मुक्तिदाता यीशु ख्रीष्टको शुभ जन्मदिन चाहिँ नजिक आइरहेको यो डिसेम्बर 25 अर्थात् चाहिँ पौष 9 गते, यसपटक प्रत्येक वर्ष 10 गते पौषको पर्ने गर्दथ्यो, अहिले 9 गते परेको छ।
मलाई चाहिएको थियो नि त। म त मोबाइलले खिचेको छु नि त। किनभने तपाईँले त्यहीँ पनि हाल्नुहुन्छ नि त, त्यो सोधेर।
र यो क्रिसमसको सन्दर्भलाई म सम्पूर्ण पत्रकार मित्रहरूको म ध्यानाकर्षण गराउन चाहन्छु।
तपाईँको रेकर्डै भएको छ, रेकर्ड भएको छैन।
तपाईँहरू मार्फत नेपाल सरकार र राजनीतिक दलको म ध्यानाकर्षण गराउन चाहन्छु। 73 सालमा फेरि त्यसलाई काटियो र राष्ट्रिय क्रिस्चियन महासङ्घकै पहलमा एक दिनको लागि चाहिँ फेरि एक पटकको लागि भनेर चाहिँ यो क्रिसमसको सार्वजनिक बिदा गरियो र 74 पछि 75मा चाहिँ क्रिस्चियनहरूको लागि मात्र सीमित गरियो। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ यो सार्वजनिक बिदा कायम गर्नको लागि नेपाल सरकारलाई जोरदार हामी माग गर्दछौँ कि यो सार्वजनिक बिदा यथाशीघ्र कायम गरिदिन हुन म नेपाल सरकारलाई म अनुरोध गर्दछु। र कारण म के भन्न चाहन्छु भन्दा देशभर रहेका विद्यालयहरूमा चाहिँ अहिले पनि विभिन्न शैक्षिक संस्थाहरूले चाहिँ एउटा जाँच राखेको छ। अहिले पनि विभिन्न शैक्षिक संस्थाहरूले चाहिँ त्यो दिन विद्यालय खुला राखिएको छ र हाम्रा कैयौँ बालबालिकाहरू चाहिँ त्यो क्रिसमसको चाहिँ एउटा चाहिँ उत्सवमा सहभागी हुने के जाँच दिने यस्तो खालको एउटा गम्भीर सङ्कट हाम्रो बिचमा पैदा भएको छ भने कैयौँ कर्मचारीहरू चाहिँ क्रिसमसको दिन चाहिँ क्रिसमस मान्ने कि आफ्नो जागिर खाने यस्ता खालका दुविधामा परेको छ। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई, राजनीतिक दलहरूलाई र आम मानवाधिकार कर्मीहरूलाई र चाहिँ सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि हामीलाई यो क्रिसमसको बिदा कायम गरिदिन हुन म नेपाल सरकारलाई र सम्पूर्णलाई पहल गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र म किन क्रिसमसको बिदा चाहिँ दिनुपर्छ भनेर म 7वटा कारणहरू तपाईँहरूको बिचमा म पेश गर्न चाहन्छु। 7वटा कारण पेश गर्न चाहन्छु। पहिलो कुरो, यो क्रिसमसको इतिहासलाई हामीले हेर्दाखेरि, चाहिँ यो करिब 300 इस्वी सम्वत चाहिँ 336बाट रोमबाट सुरु भयो। त्यहाँ रोमका धेरै क्याथोलिक फादरहरूले चाहिँ यसका वैज्ञानिक कारण र तथ्य समेत डिसेम्बर 25 हुन सक्छ र हो भनेर चाहिँ क्रिसमस मनाउन सुरु गरियो। यो क्रिसमसको वास्तविक अर्थ चाहिँ एउटा यीशु ख्रीष्ट चाहिँ सारा मानिस जातिका मुक्तिका लागि संसारमा आउनुभयो। पवित्र बाइबल धर्मशास्त्र लुका 2:10 प्रष्ट लेखिएको छ, बडो आनन्दको सुसमाचार र त्यहाँ सबै मानिसहरूको सुसमाचार, सबै मानिसहरूको लागि भनेर प्रभु आउनुभयो र यो सबै मानिसहरूको उत्सव हो र यो क्रिसमसको छुट्टी दिनै पर्छ भनेर म तपाईँहरू समक्ष 7वटा कारण पेश गर्न चाहन्छु। नम्बर 1, 63 सालदेखि पाउँदै आएको बिदा 73 सालसम्म चाहिँ निरन्तर पाउँदै आएको बिदा, खाइ पाइ आएको बिदा राज्यले खोज्न पाउँदैन, खोज्न हुँदैन र यो कायम हुनुपर्छ, नम्बर 1। नम्बर 2, सर्वोच्च अदालतको आदेशले, सर्वोच्च अदालतले आदेश गरिसकेको छ क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ पाउँदै आएको बिदा चाहिँ यसरी कटौती गर्न मिल्दैन भनेर सर्वोच्चको आदेशले चाहिँ फैसला गरेको छ, नम्बर 2। नम्बर 3 चाहिँ यो 30 लाख नेपाली क्रिस्चियनहरूको भावनासँग जोडिएको छ र यो हाम्रो आस्थाको सम्मानको लागि पनि यो सरकारले यसलाई चाहिँ बिदा दिनुपर्दछ। 30 लाखको चाहिँ आस्थाको सम्मान गरेर पनि यो क्रिसमसलाई सार्वजनिक बिदा दिनुपर्दछ। नम्बर 4, 5मा संसारमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो क्रिसमस चाहिँ संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव हो। सबैभन्दा बढी मानिसहरूले, संसारभरकै मानिसहरूले मनाउने उत्सव हो र नेपालमा पनि आज क्रिस्चियनले मात्रै नभएर आज चाहिँ सबै धर्मावलम्बीले चाहिँ मनाउन सुरु गरेको छ। अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि चोक चोकमा सजाउने कामदेखि धेरै कामहरू चाहिँ क्रिसमसको उपलक्ष्यमा भइरहेको छ र यो नेपाली क्रिस्चियनको लागि मात्रै होइन र यो सिङ्गो नेपालीहरूको क्रिसमस हो। यसकारण पनि राज्यले यसलाई चाहिँ सार्वजनिक छुट्टी गर्नुपर्छ। अर्को यो पर्व चाहिँ नेपालको लागि मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय पर्व हो। किन भन्दाखेरि संसारभरमा विभिन्न देशमा हप्तौँ दिन, महिनौ दिनसम्म सार्वजनिक छुट्टी दिने प्रचलन छ विभिन्न देशमा र यो नेपालमा मात्रै मनाइने उत्सव होइन, यो संसारभरै मनाइने उत्सव हो। यस कारण पनि तपाईँको राज्यले छुट्टी दिनुपर्छ, यसलाई सार्वजनिक छुट्टी दिनुपर्छ। नम्बर 6 मा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले सरकारसँग सहमतिमा प्रष्ट रूपले बिदा सम्बन्धी चाडपर्व सम्बन्धी पुनरावलोकन गरिने र इस्टर र क्रिसमसलाई चाहिँ सार्वजनिक छुट्टीको रूपमा पहल गर्ने भनेर सहमति गरिसकेको छ। त्यसकारण पनि राज्यले चाहिँ यसलाई छुट्टी दिनुपर्छ भने अर्को चाहिँ देश धर्मनिरपेक्ष घोषणा भइसकेको छ र राज्यको दायित्व भनेको के हो भन्दा सबै जाति, भाषा, धर्म, वर्णलाई राज्यले समान व्यवहार गर्नुपर्छ, समान खालको चाहिँ हैसियत प्रत्यार्जन गर्नुपर्छ, सबै धार्मिक समुदायको चाडपर्वको सम्मान गर्नुपर्छ र यसरी विभेद गर्न पाइँदैन। छैटौँ नम्बरको चाहिँ आधारहरू भनेको यो छ भनेदेखि सातौँ नम्बरमा म के कुरो प्रश्न गराउन चाहन्छु भन्दाखेरि नेपाल सरकारको चाडपर्व सम्बन्धी बिदा पुनरावलोकन समिति बनेको थियो। त्यसमा गृहमन्त्री रामबहादुर थापा बादलज्यू र पर्यटन तथा संस्कृति मन्त्री स्वर्गीय रविन्द्र अधिकारीज्यू र सहरी विकास मन्त्री ज्यू लगायतका तीनजनाको समितिले चाडपर्वहरूको पुनरावलोकन गर्ने सम्बन्धमा मन्त्री परिषदलाई चाहिँ सिफारिस 13वटा विधा गरिएको थियो, जुन कुरो म आज तपाईँहरूलाई देखाउन चाहन्छु। यो 13वटा विधा सिफारिस गरिएको छ। यो 13वटा विधा सिफारिस गर्ने क्रममा यसमा क्रिसमसको पनि सार्वजनिक छुट्टीको लागि सिफारिस गरिएको छ र यहाँ चाहिँ सार्वजनिक छुट्टी गरिनु सँगसँगै चाहिँ यो राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रष्ट नामै उल्लेख छ र सर्वोच्चको आदेश को चाहिँ पालना गर्ने भन्ने प्रष्ट यो सिफारिस पत्रमा चाहिँ प्रष्ट रूपले उल्लेख छ। त्यसले गर्दाखेरि मन्त्री परिषदले चाहिँ यसलाई छिटोभन्दा छिटो यसलाई चाहिँ अनुमोदन गरेर यो एउटा चाहिँ संवैधानिक व्यवस्थाको, धर्मनिरपेक्ष व्यवस्थाको, अन्तर्राष्ट्रिय मानवाधिकारको चाहिँ एउटा व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि नेपाल सरकारसँग म जोरदार माग गर्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि यो विधा सिफारिस भए मध्येको 13वटा विधाहरू सिफारिस भए मध्येको एउटा विधा अन्य धार्मिक समुदायको चाहिँ सार्वजनिक कायम भइसकेको छ। किनभने त्यो चाहिँ पहिला नै त्यो चाडपर्व परेको कारणले उहाँहरूले बिदा पाइसक्नु भएको छ। यो हाम्रो क्रिसमस पनि नजिकै जाँदाखेरि हामीले अपेक्षा गऱ्यौँ सरकारले चाहिँ यति ठुलो स्वरले घाँटी सुकाएर कराउनु पर्दैन होला, यो राज्यको दायित्व हो, यो राज्यको कर्तव्यभित्र पर्छ, यो राज्य निष्पक्ष छ, यो राज्य चाहिँ समान व्यवहार गर्छ नागरिकलाई भन्ने हामीले सोचेका थियौँ। तर आजसम्म पनि राज्यले चाहिँ यो बिदाको चाहिँ कुनै सुरुवात नगरेको र हामीले तत्कालीन गृहमन्त्री रामबहादुर थापाज्यूलाई भेटेर ध्यानाकर्षण गराइसकेका छौँ, कानुन तथा उप प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराइसकेका छौँ। यहाँका रोमका क्याथोलिक फादरहरूले चाहिँ यीशु ख्रीष्टको जन्मको बाइबलको तथ्य प्रमाणको आधारमा, किन भन्दाखेरि त्यहाँ जस्तो चाहिँ गोठालाहरूले चाहिँ आगो तापेर बसेको कुराहरू हामीले इतिहास पाउँछौँ। जस्तो अहिले क्रिस्चियनहरूको क्यारल खेल्ने कुराहरू छ, त्यहाँ क्यारल पनि बाइबलमा नै के छ भन्दाखेरि स्वर्गदूतहरू आएर चाहिँ त्यहाँ गीत गाएका कुराहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि त्यो रोमको इतिहासका कुराहरू भए। यो तथ्य कुरा चाहिँ के हो भन्दाखेरि यो उत्सवको रूपमा सारा विश्वभरै मनाउने उत्सव भएको हुनाले, मानिस जातिको मुक्तिको चाहिँ लागि प्रभु येशू ख्रीष्ट आउनुभएको हुनाले यसलाई तपाईँको चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दा कुन पत्रिका मिडियाले के के लेख्यो भन्नेतिर भन्दा पनि यो उत्सवलाई हामी सबैले चाहिँ हामीले चाहिँ उत्सवमा सहभागी हुनुपर्छ। र म त सबै धर्मावलम्बीलाई यो उत्सवमा सहभागी हुन आह्वान गर्छु। म त
अहिले त
राज्यले क्रिसमसका दिन बिदा, यदि सार्वजनिक बिदा कायम गरेन भने तपाईँहरूको कार्यक्रम के होला, के गर्नुहुन्छ?
होइन, पहिला कुरो त राज्यले दिनुपर्छ। मैले 7वटा कारणहरू पेस गरेँ र नदिनुपर्ने कारणै छैन। किन भन्दाखेरि यहाँ थुप्रै कारणहरू छन्। त्यसले गर्दाखेरि म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले बिदा दिनुपर्छ, दिन्छ भन्ने कुरामा अहिलेसम्मका सरकारका सबै पक्ष राजनीतिक दलहरूसँगको भेटघाटको आधारमा म तपाईँहरूलाई यो कुरो भन्न सक्छु। सरकारले किन भन्दाखेरि यो बिदा पुनरावलोकन समितिले सरकारलाई चाहिँ यो सिफारिस गरिसकेको छ, यसमा क्रिसमसलाई सार्वजनिक छुट्टीकै रूपमा दिनुपर्छ भनेर, र यो कार्यान्वयन गर्ने कुरोमा मन्त्री परिषदमा सबै मन्त्रीहरू मार्फत, राजनीतिक दल मार्फत ध्यानाकर्षण गराउने काम भइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अचेल फेसबुकमा चाहिँ नाना भाँतीका कुराहरू आउँदैछन् क्या, जस्तो यो अभिषेक जोशीले अनि उनको टिमले चाहिँ के गरेर देखाइदिन्थ्यो भने विद्यालयले चाहिँ जबरजस्ती क्रिसमस मनाउन पाइँदैन भनेर लेखाएको थियो कि, त्यस्तो जबरजस्ती पनि गर्छ त स्कुलहरूले?
होइन, यो कुरा के छ भन्दाखेरि अहिले फेसबुकको कुरा गर्दाखेरि यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। किन भन्दा जेसुकै अरूलाई आँच आउने खालको कुराकानी लेख्न पाइँदैन। र म उहाँको विषयमा टिप्पणी गर्न चाहन्न, किन भन्दाखेरि मेरो लेभल पनि त्यो होइन। किन भन्दा फेसबुकमा कुन बेला कसलाई कुन मोड चल्छ, के खाएर बोल्छन् होइन, त्यो एक खालको यस्ता त्यो किन भन्दा लाखौँले फेसबुक चलाउन थालिरहेका छन्। अनि यस्ता खालका फेसबुकमा बोलेका कुराले त फेसबुकमा बोल्ने कुरा त हाम्रो लेभलमा सुहाउँदैन होइन। अब कुन बेला के हुन्छ, कुन मोड मान्छेको, अहिले त मान्छे मैले सुन्दैछु कि नेपालमा करिब 10% मान्छे चाहिँ अर्ध पागल छन् रे क्या। अनि त्यस्ता मान्छेले के बोल्छन् कसो गर्छन् भन्नेतिर नजाउँ होइन, कसले के बोल्छ भन्नेतिर। तर तथ्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि क्रिसमसको दिन, क्रिसमस चाहिँ संसारमा सबभन्दा बढी मानिसले मनाउँछन् र संसारमा चाहिँ यीशु ख्रीष्ट नै सबै मानिसहरूको लागि आउनुभएको हो र त्यसले गर्दा यो सबैको उत्सवको दिन हो र यसमा सबै धर्मावलम्बीले मिलेर मनाउनुपर्छ। म त आह्वान गर्न चाहन्छु सबैलाई, यति मात्रै भनौँ है। अरू केही भन्न चाहनुहुन्छ?